हेलो साथीहरू नमस्ते, म हुँ मनोज खड्का। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel A to Z Technology. So साथीहरू, आजको यस भिडियोमा मैले डिभी लटरी 2025 होस् या कुनै पनि डिभी लटरी तपाईँले चेक गर्दै हुनुहुन्छ र तपाईँलाई त्यसमा कन्फर्मेसन नम्बरको कुनै प्रब्लम आएको छ भने यो भिडियो तपाईँहरूको लागि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले डिभी 2025 भनेर सेभ गरेको यो फोल्डरमा डिभी 2025 को मैले धेरै साथीहरूको फर्म भरिदिएको थिएँ। डिभी 2024 मा मैले भरेको 48 जनाको फर्म मध्येमा 2 जना सेलेक्ट हुनुभएको थियो भने 2025 मा पनि लगभग 45-46 जनाको मैले यहाँनिर डिभी भरिदिएको छु। र यसमा के कति सेलेक्ट हुनुहुन्छ या सबै रिजेक्ट हुनुहुन्छ या कुनै व्यक्तिहरू यहाँनिर सेलेक्ट हुनुहुन्छ, यो मैले साँझो लाइभ आउनेछु युट्युबमा र लाइभ सबको चेक गर्नेछु र कुन कुन व्यक्ति सेलेक्ट हुनुभयो, कुन रिजेक्ट हुनुभयो, रिजेक्ट भयो भने के अप्सन यहाँनिर आउँछ र सेलेक्ट भयो भने के अप्सन आउँछ, यो भिडियोहरू मेरो युट्युब च्यानलमा छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको सम्पूर्ण साथीहरूको डिभी रिजल्ट मैले चेक गरेको भिडियो मैले युट्युबमा अपलोड गरेको छु है। र अब मैले एकजना कसैको यहाँनिर चेक गरेँ, बटाला मनिषा है, यो नम्बरलाई मैले यहाँनिर यहाँको बहिनीको मैले यहाँनिर डिभी रिजल्ट तपाईँलाई चेक गरेर देखाउँछु, तपाईँलाई आउने प्रब्लम के हो, यसको प्रब्लमको सल्भ कसरी हामीले गर्न सकिन्छ भनेर। अब यहाँनिरबाट मैले कन्फर्मेसन नम्बर लिएँ होइन, कन्फर्मेसन नम्बरलाई मैले यहाँनिर राइट क्लिक गर्छु र कपी गर्छु। मोबाइलबाट पनि सेम प्रब्लम आउँछ र पिसीबाट पनि सेम प्रब्लम आउँछ है। प्रब्लम एउटै हो, तर यो प्रब्लमको सल्भ के कसरी हुन्छ यो कुराहरूको हजुरलाई म जानकारी दिनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर भने राख्नुहोला। यो नयाँ युट्युब च्यानल म भर्खरै नयाँ युट्युबर हो होइन, मलाई हजुरहरूको साथ र सपोर्ट चाहिएको छ। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन थिच्नु होला। र मैले अब यहाँनिर डिभी लटरी 2025 सर्च गर्छु। त्यसपछि यहाँनिर सबैभन्दा फर्स्ट अप्सन इलेक्ट्रोनिक डिभी भिसामा क्लिक गर्छु र त्यसपछि यहाँनिर डिभी लटरीको अफिसियल वेबसाइट खोलिसकेपछि यहाँनिर अब मैले रिजल्ट चेक गर्नुलाई चेक स्ट्याटसमा क्लिक गर्छु। त्यसपछि मैले यहाँनिर कन्टिन्यूमा क्लिक गर्छु र अब मैले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर फर्स्टमा भनेको छ कन्फर्मेसन नम्बर राख्नु भनेको छ, त्यसपछि लास्ट फ्यामिली नेम राख्नु भनेको छ, यानि कि तपाईँको थर है। यहाँनिर भनेको छ इयर अफ बर्थ भनेको छ, डेट अफ बर्थ होइन, इयर अफ बर्थ मात्रै इयर है। तपाईँ कति सालमा जन्मिनु भएको थियो त्यो साल इङ्ग्लिसमा तपाईँले यहाँनिर राखिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर यो खाली बक्समा तपाईँले यहाँनिर जुन ट्याक्स छ त्यो ट्याक्सलाई सेम टु सेम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। क्यापिटलमा छ भने क्यापिटलमा, स्मलमा छ भने स्मलमा। यदि तपाईँले यहाँनिर आएको च्याप्टरलाई बुझ्न सक्नु भएन भने यो अप्सनमा बुझ्नु भएन भने यो अप्सनमा तपाईँले क्लिक गरेर चेन्ज पनि गर्न सक्नुहुन्छ यसरी है। अब मैले यहाँनिर कन्फर्मेसन नम्बर सबैभन्दा पहिला मैले यहाँनिर के गरिदिन्छु, ल इयर अफ बर्थ राखिदिन्छु। मनिषा बहिनीको 2002 इयर अफ बर्थ राखिदिएँ होइन। त्यसपछि मैले यहाँनिर के राख्छु, लास्ट फ्यामिली नेम के थियो, लास्ट फ्यामिली नाम के थियो, बटाला थियो होइन। त्यसपछि अब कन्फर्मेसन नम्बरको पाला आयो है। कन्फर्मेसन नम्बरलाई मैले यहाँनिरबाट कपी गरेँ यो नम्बर है, यो नम्बरलाई कपी गरेँ र मैले अब यो कन्फर्मेसन नम्बर यहाँनिर पेस्ट गर्छु। अब हेर्नुभयो यहाँनिर invalid confirmation number, please enter the correct confirmation number, that is the 16 chapter long भनिरहेको छ। हाम्रो कन्फर्मेसन नम्बर 101% यही हो, तर कन्फर्मेसन नम्बर गलत किन भनियो यो कारण म तपाईँलाई भन्छु, तपाईँ नआत्तिनु होला है। अब मैले तपाईँलाई यहाँनिर देखाउँछु। अब मैले यहाँनिर नेक्स्ट एउटा विन्डो खोल्छु र फेरि मैले डिभी लटरी 2025 लाई सेलेक्ट गरेँ र इलेक्ट्रोनिक डिभी भिसालाई यहाँनिर सेलेक्ट गरेँ। अब यहाँनिर बुझ्नुपर्छ यो कुराहरू किन त्यहाँनिर confirmation number invalid confirmation number भनिएको छ त है। अब यहाँनिर के बुझ्नु पर्यो भने हामीले आज मैले यो कहिले चेक गरिरहेको छु भने वैशाखको 22 गते चेक गरेर आएको छु।
वैशाखको 22 9:45 देखि माथि हामी डिभी रिजल्ट नेपालमा पब्लिस हुने भनिएको छ। तर पनि वैशाखको 22 गते साँझ लगभग अन्दाजी कसैको पनि डिभी चेक हुन सक्दैन, किनभने वेबसाइट लास्टै ह्याङ चलिरहेको हुन्छ, सबैले भिजिट गरेर आएको हुन्छ। हामीले वैशाख 23 गतेबाट नर्मली डिभी चेक गर्न सक्छौँ है। अब यहाँनिर के भनिएको छ भने click the link below to the check DV 2025 and DV 2024। अब यहाँनिर बुझ्नु पर्यो है तपाईँले, जबसम्म यहाँनिर डिभी 2025 मात्र आउँदैन तबसम्म तपाईँले डिभी चेक गर्दाखेरि इनभ्यालिड कन्फर्मेसन नम्बर भन्छ। यदि यहाँनिर तपाईँले डिभी चेक गर्दाखेरि डिभी 2025 मात्र छ, यो डिभी 2024 रिमुभ भएको छैन भने यो प्रब्लम आउने हो। यदि यहाँनिर डिभी 2025 मात्र लेखिएको छ तैपनि तपाईँलाई यो प्रब्लम आइरहेको छ भने मात्र तपाईँको कन्फर्मेसन नम्बर रङ हुन सक्छ। सो यहाँनिर यो देखाउनुको कारण यहाँनिर डिभी 2024 भनेको छ, अझै पनि डिभी लटरी 2024 को रिजल्ट पब्लिस भएको छैन, त्यस कारणले गर्दा मात्र यो प्रब्लम आएको हो। 100% डिभी लटरी पब्लिस भइसक्यो भने यो प्रब्लम तपाईँलाई आउँदैन। यो तरिकाले तपाईँले डिभी लटरी चेक गर्न सक्नुहुनेछ। सो मेरो भिडियो के कस्तो लाग्यो, मैले सम्पूर्ण साथीहरूको डिभी रिजल्ट कसरी चेक गर्ने स्टेप बाई स्टेप मैले यहाँनिर सबै साथीहरूको डिभी रिजल्ट चेक गरेको मैले भिडियो मेरो च्यानलमा अपलोड गर्नेछु। यदि अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने राइट now subscribe गरिराख्नुहोस् र बेल नोटिफिकेसनलाई थिच्नुहोस्। सो यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु।